दर्शकवृन्द, यति बेला काठमाडौँ धेरै अस्तव्यस्त बनेको छ। 3 दिनको झरीले गर्दाखेरि यसपालिको दसैँहरू पनि त्यति खासै रमाइलो भएको देखिएन र साँच्चै भन्नुपर्दा 3 दिन अविरल भरि झरी र वर्षाले चाहिँ नि काठमाडौँलाई भन्दा पनि देशैभरिलाई एकदमै अस्तव्यस्त बनायो। यद्यपि झरी जे जति परे तापनि पोहोरको जस्तो झरी परेर चाहिँ नि बिगार गरिहालेको पाइएन र बिगार त भयो, मानिसहरूको र जीवज्यान जीवधनको क्षतिहरू पनि हुन पुग्यो।
यति बेला म यहाँ तपाईँको कहाँ कोटेश्वरको ठ्याक्कै यो लालकुमारी छु।
तर पोहोरको जस्तो चाहिँ नि र अघिल्लो वर्षको जस्तो चाहिँ नि त्यति साह्रो
यो हजुरले देख्न सक्नुहुन्छ खोलाको भ्यू,
क्षति चाहिँ पुगेन है दर्शक। हामीले चाहिँ भगवान्लाई धन्यवाद दिनै पर्छ, किनभने यो पनि अब एउटा प्रकोप हो, प्राकृतिक प्रकोप जस्तै हो, जस्तै होइन, प्राकृतिक प्रकोप नै हो।
जुन चाहिँ बढेर अहिले ठुलो भएको छ होइन। एक्चुअली यो तनावग्रस्त ठाउँ भनिन्छ यस्तोलाई होइन, त्यस्तै हो।
र त्यसो भएको हुँदा हामीले चाहिँ नि हो दर्शकवृन्द, यति बेला हामीलाई चाहिँ नि साँच्चै भन्नुपर्दा ज्यादै नै मन दुखाएको छ, डर त्रासमा राखेको छ। यो सबै प्राकृतिकको खेल हो। त्यसो हुँदाखेरि हामी यो समयमा एकदम ज्यादै होसियारीपूर्वक बस्नुपर्ने हुन्छ, किनभने होसियारी अपनाएन भने र सावधानी अपनाएन भने यति बेला जे जति जीवधनको क्षति हुन पुग्यो, तर त्योभन्दा पनि अझै धेरै बढेर जाने सम्भावनाहरू हुन्छ। तसर्थ हामी एउटा सचेत नेपाली नागरिक भएको कारणले गर्दाखेरि यसरी छेउको खोलाको डिलको घरहरूमा यति बेला बस्नु हुँदैन, किनभने तपाईँहरू जे जति खोलाको डिल र छेउछाउमा हुनुहुन्छ, तपाईँहरू अलिक दिनको लागि र केही समयको लागि दायाँ बायाँ छिमेकीको घरतिर सरेर बस्दा नै राम्रो हुन्छ। किनभने हाम्रो जिउ ज्यान रह्यो भने पुनः हामी फेरि गरेर खान सक्ने र हामीले चाहिँ नि केही गर्ने क्षमता राख्दछौँ। र यति बेला यस्तै प्रकारको खोला नालामै ज्यान फाल्यौँ भने र जीवन गइहाल्यो भने त हाम्रो के नै रहन्छ र। त्यसो हुँदाखेरि हामी कुनै पनि हाम्रो यो भौतिक संरचनाहरूको लोभ लालची नगरी, हुन त धेरै दुःख र कष्टले हामीले खोला नालाको छेउछाउमा घरहरू पुनर्निर्माण गरेर अथवा निर्माण गरेर बसेको हुन्छौँ। के गर्ने अब यस्तै छ प्राकृतिकको खेलहरू र हामीले चाहिँ यसलाई अलिकति भए पनि यति बेलाको समयमा यो भौतिक संरचनाहरूलाई चाहिँ त्यति माया नगरी आफूले लिएर हिँड्न सक्ने सामानहरू चाहिँ र सरसामान र आफ्नो धन सम्पत्तिहरू चाहिँ लिएर केही समयको लागि छेउछाउको छिमेकीको घरहरूमा अथवा नेपाल सरकारको तर्फबाट चाहिँ बस्नको निम्ति तोकिएको स्कुलहरूमा, कलेजहरूमा र कुनै पौवा पार्टीहरूमा गएर शरण लिनु नै राम्रो हुने देखिन्छ। नेपाल सरकारको तर्फबाट यति बेला यो उद्धार भौतिक तथा यो मन्त्रालयमा चाहिँ नि यो उद्धार मन्त्रालयको चाहिँ नि यति बेला मन्त्री कुलमान घिसिङजी हुनुहुन्छ। उहाँ साँच्चीकै यो देशको एउटा हिरा नै भएर जन्मिनु भएको छ। उहाँको वर्णन गरेर साध्य नै छैन, किनभने हामीले चाहिँ नि हामी सम्पूर्ण नेपालीहरूले साँच्चीकै भन्नुपर्दा कुलमान घिसिङको वर्णन गरेर सकिँदैन। हाम्रो शब्दकोशमा नै छैन उहाँको वर्णन गर्ने शब्दहरू, किनकि अब यो कुरा हामी धेरै अगाडि बढाउनेतिर नजाउँ र हामी विषयवस्तुतिरै लागौँ।
यति बेला कुलमान घिसिङ जस्तो चाहिँ नि एउटा प्रभावशाली मन्त्री हुनुहुन्छ। उहाँहरूले चाहिँ नि र प्रधानमन्त्रीज्यूहरूले पनि अस्तिदेखि नै यो प्राकृतिक जोखिम र देशमा चाहिँ नि जुन हुन सक्ने यो भलबाढी तथा यो के अरे भनौँ यो झरी वर्षाको चाहिँ नि विषयमा नेपाल सरकारले सावधानी अपनाएकै हो र त्यसो सावधानी अपनाएको कारण र जे जति उद्धारका निम्ति चाहिँ नि प्रत्येक ठाउँ ठाउँमा चाहिँ नि राखिएको उद्धारका टिम लगायत उद्धारका सामग्रीहरूले गर्दा पनि यसपालि त्यति मानवीय क्षतिहरू हुन पाएन। हामीले यसको लागि हामी भाग्यमानी ठान्नुपर्छ हामी आफूले आफैलाई नै। त्यसैले गर्दाखेरि र नेपाल सरकार जो यति बेला सुशीला कार्कीज्यूको चाहिँ नि सरकारले साँच्चीकै राम्रो उद्धारको कामहरू गर्नुभएको देख्न सकिन्छ। र योभन्दा अगाडिको वर्षाहरूमा यो नेपाल सरकारको तर्फबाट जुन पहिलाको सरकारको तर्फ।
दर्शकबिन, यति बेला म यहाँ मनोहरा खोला आइसकेको छु र हजुर देख्न सक्नुहुन्छ यति बेला खोला चाहिँ अलिकति बढिरहेको छ र यो छेउमा भएको सुकुम्बासी जुन बेला पनि यो खोलाले बगाउन सक्छ अथवा डुब्न सक्छ भनौँ न, होइन? जे होस् जोखिम उठाएर बसिरहनु भएको छ है। यो चाहिँ मनोहरा खोला, यतातिर रोडहरू देख्न सक्नुहुन्छ, सबै जाम भइसकेको छ पानीले गर्दा। र यो चाहिँ रहेको छ तपाईँको जुन यो मनोहरा खोलाको तरकारी बजार जानेपट्टिको है गाइस, यस्तो छ। यत्रो दुःख गरेर हजुरहरूलाई यस्तो राम्रो राम्रो भिडियो लिएर आइरहेको छु है। त्यसको लागि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। यति बेला म यहाँ तपाईँको कहाँ कोटेश्वरको ठ्याक्कै यो बालकुमार जाने साइडपट्टिकोमा छु र हजुरहरूले देख्न सक्नुहुन्छ खोलाको भ्यू, जुन चाहिँ बढेर अहिले ठुलो भएको छ होइन। जुन यो तनावग्रस्त ठाउँ भनिन्छ यस्तोलाई होइन, त्यस्तै हो। दर्शक पनि यति बेला म यहाँ सातदोबाटो महालक्ष्मी थानमा छु र यति बेला हजुरहरू देख्न सक्नुहुन्छ रोडको हालत, पानी पानी भएको छ यति बेला रोडको हालत। अब 3 दिनसम्म चाहिँ यस्तै हुने कुरा छ। जुन यो दाहिनेपट्टि गयो भने कोटेश्वर पुग्ने बाटो र सिधै गयो भने हात्तीवन जानेपट्टि हो। र रोडको हालत चाहिँ यति बेला एकदम गम्भीर नै छ।